जापान गएँ, मलाई याद छ अहिले पनि। जापान जाने बेलामा मेरो अङ्कलको चाहिँ डेथ भयो। अङ्कललाई चाहिँ म एकदम त्यो आफ्नो गुरु नै मान्छु खासमा, मलाई डान्स सिकाउने, गीत सिकाउने। उहाँसँग चाहिँ मलाई एकदम टाइम स्पेन्ड गर्न मन थियो, तर अङ्कलको डेथ भइसकेपछि उहाँको 13 दिनको पुण्यतिथिमा पनि म आउन पाइनँ। अनि त्यसले गर्दा पनि काहीँ कतै चाहिँ मनमा त्यो केही न केही थियो। त्यसपछि मेरो साथी के अरे डेथ भयो, सुसाइड गर्यो उसको अत्यन्तै गीत राम्रो चलिरहेको बेलामा। अनि त्यहाँबाट पनि केही न केही त्यो डर डर टाइपको हुन्छ नि, त्यो यस्तो उसले यस्तो सङ्घर्ष त गर्दै थियौँ, मेरो त गीतै चलाएको थिएन, त्यसको त गीत चलाएको थियो, तैपनि त्यसले किन सुसाइड गर्यो भन्ने किसिमको दिमागमा थियो। अनि त्यो हुँदै हुँदै जाँदाखेरि एकजना ड्रगिस्टले मेरो दिदीलाई खुकुरी हान्यो होइन। अनि त्यो धेरै कुराहरू। त्यसपछि मेरो के अरे एक्सिडेन्ट भयो, 5वटा करङ फ्र्याक्चर भयो मेरो। अनि त्यो हुन्छ नि त्यो धेरै चिजहरू, त्यो एउटा सानो भर्खर मात्र टिनेज पार गरेको केटी अनि त्यो ठुल्ठुलो घटनाहरू फेस गर्दाखेरि चाहिँ त्यो काहीँ न काहीँ मनमा चाहिँ हुन्छ नि त्यो छाप चाहिँ पर्छ कि जस्तो लाग्छ मलाई। मलाई डर डर लाग्न थालेको चाहिँ मैले त्यो बेलाबाट हो। त्यसो मलाई स्कुटी एक्सिडेन्ट भइसकेपछि म महिनौ महिना बेडमा थला पर्ने बेलामा सबभन्दा धेरै ठुलो डर लाग्न थालेको चाहिँ त्यहाँबाट मलाई लाइफमा न कि एकदम केही नराम्रो हुँदैछ भन्ने जस्तो फिल भएको थियो। अनि त्यो क्रममा साथीभाइहरू पनि त्यस्तै खालको, साथीभाइ त नभनौँ, साथीभाइहरू त मेरो एकदम गुड छ, तर नजिकको साथीहरू हुन्छ नि, नजिकको साथीहरू चाहिँ अलिकति खराब सङ्गतहरू पनि धेरै भयो। अनि स्ट्रगल त छँदैछ, म्युजिकमा भएको स्ट्रगल त छँदैछ, तर त्यो चिजले चाहिँ कस्तो भयो भने त्यो एउटा सानो केटी मान्छेलाई काठमाडौँ जस्तो ठाउँमा बस्दाखेरि समाजको मान्छेले त यत्तिकै ह्यारेस त गर्छ नै गर्छ होइन। अनि त्यो बाहेक पनि अनि रेगुलर त्यो ठुल्ठुलो त्यो घटनाहरू हुँदै जाँदाखेरि चाहिँ अनि म एकदमै झन् डिप्रेसनतिर ढकेलिएँ। त्यो ढकेलिने क्रममा पनि काम गर्दै नै थिएँ, काम गर्दाखेरि पनि त्यो चिजलाई अब एप्रिसिएट नगरिदिने, भल्गर भयो, छाडा भयो, देश निकाल्दे, यसलाई झुन्डाइदे, यसलाई नाङ्गे बनाएर पठाइदे, यसलाई ब्लू फिल्म खेल्न लगा जस्ता अब कुराहरू आउन थाले होइन। आएपछि त हुन्छ नि त्यो सीमा नै रहेन कि त्यो चिजहरू ट्याकल गर्न एउटा 30 क्रस गरिसकेको एजमा, म्याच्योर भइसकेको एजमा त गाह्रो हुन्छ भनेपछि म त भर्खर 20 प्लस मात्रै भइरहेको त्यो बेलामा होइन। अनि त्यसले चाहिँ म यसो 2-4 वर्ष चाहिँ मेरो एकदम खराब समय बित्यो।
त्यतिखेर तिम्रो फेसबुकमा यहाँ खेमजीले पनि लेख्नुहुन्छ, एउटा स्ट्याटस पनि आएको थियो, झन्डै आत्महत्या गर्ने सोच पनि आउँथ्यो कहिलेकाहीँ भनेर।
हजुर हजुर, अब त्यस्तो सोच पनि आउँथ्यो। अनि एक दुईचोटि त मैले त्यो हुन्छ नि पेट्रोल किनेर पनि लिएर आएँ, तर त्यो हुन्छ नि ठ्याक्कै मलाई त्यो एकदम राम्रो त्यो हुन्छ नि राम्रो चिज भनेको चाहिँ संसारमा चाहिँ आमा रहेछ।
हो।
अनि जब जब त्यो मनमा गलत सोच आउँछ तब तब चाहिँ मैले आमालाई सम्झिन्छु भने फेरि सब ठिक हुन्छ।